हामीसँग युवा व्यवसायी कुलदीप शर्मा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई युवा व्यवसायी भनेर मैले सम्बोधन गरिसकेँ। के सम्बन्धी व्यवसाय गर्दै हुनुहुन्छ?
मेरो व्यवसाय शैक्षिक परामर्श कन्सल्टेन्सी, यो एजुकेसनल कन्सल्टेन्सी हो। विदेश विद्यार्थीहरू पढ्न जाने विद्यार्थीहरूको निमित्त हामीले परामर्श दिने काम गर्दछौँ।
यो व्यवसायमा कसरी प्रवेश गर्नुभयो तपाईँ?
यो व्यवसायमा मेरो विगत सन् 2012 देखि हो। म आफै पनि नेपालको अध्ययन गर्दा गर्दै नेपालको अध्ययनभन्दा विदेशको अध्ययन एजुकेसन पक्कै पनि केही राम्रो छ, टेक्नोलोजीको हिसाबले पनि राम्रो छ र नेपालभन्दा राम्रो छ भन्ने सोच भयो। त्यसपछि म आफै विदेश जाने तयारीमा लागेँ। त्यही लाग्ने क्रमबाटै नै मेरो यो व्यवसायको यात्रा सुरु भयो।
अहिलेसम्म कुन कुन देशमा पठाइराख्नु भएको छ तपाईँले?
हामीले परामर्श गर्ने देशहरू जापान, विशेष गरी जापानमा धेरै गर्छौँ। त्यस्तै गरी साउथ कोरियामा, अस्ट्रेलियामा, यी देशहरूमा हामीले परामर्श दिँदै आइरहेका छौँ।
तपाईँले विगत 12 वर्षदेखि जापान, अस्ट्रेलिया पठाइराख्नु भएको छ। तपाईँको यस संस्थाको विस्तार चाहिँ कहाँ कहाँसम्म गर्नुभएको छ?
यो संस्था मैले 2012तिर नेपालगञ्जबाट सुरुवात गरेँ। त्यसपछि दाङ हुँदै म काठमाडौँ प्रवेश गरेँ। अहिले काठमाडौँको दिल्ली बजारमा, त्यस्तै गरी दाङको दुई ठाउँमा छ, घोराईमा र तुलसीपुरमा अनि नेपालगञ्जमा, चार ठाउँबाट हामीले सेवा सञ्चालन गरिरहेका छौँ अहिले।
तपाईँले जापान विशेष गरी पठाइराख्दाखेरि जापान गएका विद्यार्थीहरूको अनुभव, विद्यार्थीहरूको त्यो पीडाहरू पनि सुन्नुभयो होला। के छ त्यसको अनुभव तपाईँको?
अब जापान 2012देखि अहिलेसम्म हेर्दा, जापानको जुन सिनेरियो हेर्दा नेपाली विद्यार्थीहरूले के कस्तो काम गरे, के कस्तो उनीहरूको जीवन, कसरी जीवन बिताए भन्ने कुरा प्रमुख हुन्छ। पहिले चाहिँ अब यो सामाजिक सञ्जालहरूको एकदमै कम मात्रा अथवा सामाजिक सञ्जाल आएकै थिएन त्यतिखेर। आदान प्रदान कुराहरू जस्तो जानकारीका कुराहरू एकदम कम थिए। नकारात्मक कुराहरूदेखि सकारात्मक कुराहरू पनि गर्ने गर्छन् समाजमा। त्यस्तै गरी अब अहिले सोसल मिडियाको युग भएको कारणले अब नकारात्मक बढी र सकारात्मक कम जस्तो पनि देखिरहेको छ है। यसमा भिन्नता केही पनि होइन, एउटै हो, सेम हो है। तर विद्यार्थीहरूले के गरिरहेका छन् भन्दा, जस्तो छिमेकीको छोरा दाइ गयो, मेरो मामाको छोरा गयो भन्दै गर्दा विद्यार्थीले पूर्व तयारी अलिक कम भएको हो कि, पूर्व तयारी अलिक कम भएको हो कि जस्तो पनि मैले अनुभव गरेको छु। पूर्व तयारी चाहिँ राम्रोसँग गरेर भाषालाई, जापान जाँदै गर्दा भाषाको एकदम प्रमुख भूमिका हुन्छ। भाषालाई राम्रोसँग सिकेर, जानेर, बुझेर जाँदा त्यति धेरै दुःख पाउने कुराहरू, त्यति धेरै नराम्रो हुने कुराहरू हुँदैन। र अर्को कुरा, जुन मानसिक रूपले जुन बच्चा जाँदै गरिरहेको छ, 18 वर्षदेखि माथिको विद्यार्थी हुन्छ, पक्कै पनि +2 पास गरिसकेपछिको विद्यार्थी मानसिक रूपले मेन्टली पनि एकदम तयारी हुनुपर्ने हुन्छ है। म जापानमा जाँदैछु अथवा म विदेश अध्ययन गर्न जाँदैछु र मैले के के तयारी गर्नुपर्ने हुन्छ र त्यहाँ गएर मैले के के काम गर्नुपर्ने, पढाइ सँगसँगै काम पनि गर्नुपर्ने अवस्था आउँछ। त्यहाँनिर समयको एकदमै कम समय पाइँदैन है। त्यस्तै गरी पर्याप्त मात्रामा निन्द्रा पनि पुग्दैन है, काम पनि गर्नुपर्यो, पढाइ पनि गर्नुपर्यो त्यत्तिकै मात्रामा। त्यो भएको कारणले पूर्व तयारी चाहिँ एकदम राम्रोसँग मानसिक रूपले नै हामीले अगाडि तयारी भएर जाँदा खासै फरक चाहिँ पर्दैन।
विगत 12 वर्षदेखि तपाईँ जापान पठाइराख्नु भएको छ। ती गएका विद्यार्थीहरू नेपाल फर्केर आएका छन् कि छैनन्?
थुप्रै विद्यार्थी फर्केर आए, त्यहाँ पढेर सिकेर नेपाल फर्केर आए र नेपालमा आफ्नो उद्यम, आफ्नो व्यवसायहरू जस्तो टिचिङका कुराहरू, ल्याङ्ग्वेज टिचिङका कुराहरू पनि गरिरहनु भएको छ उहाँहरूले। त्यसै गरी आफ्ना व्यवसायहरू जस्तो कसैले होटल रेस्टुरेन्टहरूदेखि लिएर विद्यालयहरू, थुप्रै व्यवसायहरू पनि सञ्चालन गरिरहनु भएको छ।
त्यो फर्केर आइसकेपछि सर मैले यस्तो यस्तो भोगेँ, यस्तो पनि भयो भन्ने कुराहरू तपाईँसँग सेयरिङ भयो होला नि कुराहरू, जुन विद्यार्थी गएर आइसकेका विद्यार्थीहरूले?
विद्यार्थी फर्किँदै गर्दा उहाँहरूले धेरै राम्रो कुराहरू पनि गरेर आउनुभयो, जस्तो अब अध्ययन पनि गर्नुभयो। उहाँहरूको जुन जीवन स्तर छ, जुन पहिले जाँदै गर्दा 5-7 वर्षभन्दा अगाडि जुन जाँदै गर्दाको अवस्था थियो, उहाँको पारिवारिक अवस्था थियो, त्यो अवस्था पनि पक्कै पनि केही हदसम्म राम्रो भयो। परिवारमा पनि जस्तो गाउँमा बस्दै गर्दा परिवारमा हेर्ने दृष्टिकोण, जुन समाजले हेर्ने दृष्टिकोण थियो, त्यो पनि फरक पर्यो है। त्यही भएर समग्रमा राम्रै भएको अनुभवहरू उहाँहरूले सुनाउनुहुन्छ।
त्यसो उहाँ गएर पढेर सिप सिकेर आएर उहाँहरूले नेपालमा आफ्नै व्यवसाय सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
तपाईँ शैक्षिक परामर्शदाता भएको नाताले अहिलेका विद्यार्थीहरू छन्, यी विद्यार्थीहरूलाई नेपालमै पढ्दा राम्रो या विदेश गएर पढ्दा राम्रो?
पक्कै पनि यो एकदमै राम्रो सान्दर्भिक प्रश्न हो। नेपालमा पढ्दा पनि त्यत्तिकै राम्रो र विदेशमा गएर अध्ययन गर्दा नि त्यत्तिकै राम्रो है। जस्तो नेपालमा जुन नपाउने विषयहरू छ, नेपालमा जुन पढाइ नहुने विषयहरू छ, यी विषयहरू पढ्नको लागि विदेशमा जाँदा, विदेशमा गएर पढ्दा पनि राम्रो है। होइन, म नेपालमै पढ्छु, नेपालमै मेरो इन्ट्रेस्टको जुन मेरो मन परेको जुन विषय छ, सब्जेक्ट छ, म नेपालमै पाएको छु र नेपालमै पढ्छु भन्दा नि नेपालमा पनि एकदमै राम्रो छ। यो तपाईँहरूको जुन विद्यार्थी भाइ बहिनीहरूको आफ्नो जुन विचार छ, उहाँहरूको जुन के सोच्नु भएको छ, त्यसमा भर पर्ने कुराहरू हो है। अब मैले दुवैलाई राम्रो ढङ्गले नै लिने गर्दछु।
अहिले फेरि कोही वैदेशिक अब जुन विदेश गएर पढ्न चाहने विद्यार्थीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
विदेश अध्ययन गर्न जाने जुन नेपाली विद्यार्थीहरूको निमित्त मैले एकपटक कुन देशमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यो देशको बारेमा राम्रोसँग एकपटक अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। त्यसपछि त्यो देशले के के मागेको छ त्यो कुराहरू पनि बुझ्नुहोस् है। जस्तो नेपालबाट अथवा आफ्नो घर छोडेर जुन पराईको देशमा अथवा पराईको ठाउँमा जाँदै गर्दा जुन विभिन्न किसिमको कठिनाइहरू हामीले भोग्नुपर्ने हुन्छ, परिवारबाट टाढा भएको कुराहरू देखि लिएर साथीभाइहरूबाट टाढा भएको कुराहरू, इकोनोमिक सर्टेजका कुराहरू पनि आउन सक्छ त्यहाँनिर होइन। यी सबै कुराहरू तपाईँहरू एकपटक एकदमै प्रिपेयर चाहिँ गर्नुहोला, तयारी चाहिँ गर्नुहोला। गरिसकेपछि पक्कै पनि विदेश जाँदा अथवा विदेश अध्ययन गर्न जाँदा त्यति धेरै गाह्रो नपर्ला भन्ने कुराहरू मलाई लाग्छ।
जस जानुभन्दा अगाडि आफू प्रिपेरेसन हुनु पर्यो, तयारी हुनु पर्यो।
तयारी एकदम राम्रो हुनु पर्यो।
म घर परिवारदेखि टाढा जाँदैछु र म घर परिवारदेखि टाढा बसेर अध्ययन गर्दैछु भन्ने कुरा चाहिँ आफूले फिल गरेर जानु पर्यो।
एकदम एकदम एकदम
त्यो गयो भने चाहिँ अलि त गाह्रो पनि नहोला, प्लस आफूलाई काम गर्न पनि सहज होला, पढ्न पनि सहज होला।
ठिक छ, यहाँले भनेको कुरा एकदमै ठिक हो। पूर्व तयारी र मानसिक हिसाबले पनि एकदम बलियो भएर जाँदा ठिक जस्तो लाग्छ।
अहिलेसम्म समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मेरो सानो कुरा, सानो जानकारी यहाँहरूको जुन मिडिया मार्फत मैले भन्न पाउँदा एकदम आभारी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।